धेरै अगाडिका सरकारहरूले कुन प्रकारको सहुलियत दिएको थियो त? अब जो जति सहुलियतहरू पायो उहाँहरूलाई नै विदित छ। तर जब यो अहिलेको लेटेस्ट चलिरहेको सरकार छ, यो सरकार आएदेखि किन चाहिँ यसरी बोर्ड अलग अलग 16-16वटा जातिको बोर्ड अलग बनायो, शेर्पा जाति, लेप्चा जाति, गुरुङ जाति, मगर जाति, यो तपाईँहरूले बुझ्ने पर्ने अवस्था आएको छ अहिले। यदि यसरी बोर्ड नभएदेखि सायद यस्तो तल्लो तहको मान्छेले एक एकवटा परिवारले एक एकवटा जातिले आफ्नो मान्छेलाई सहुलियत दिनु सक्थेन होला। यदि नेताकै माथि र पार्टीकै माथि मात्रै निर्भर भए सायद यति तल्लो तहसम्म यति सहुलियत पाउने थिएन होला, यति सहुलियतहरू यति के भन्नु तपाईँहरूलाई विधि छ के भनेदेखि सहुलियतहरूकै कुराहरू गर्नु र उहाँहरूको विचार, सरकारहरूको विचारहरू बुझ्नु हो भनेदेखि अहिलेको सरकार र पहिलाको सरकारलाई दर्जाएर हेर्नुहोस् र कुन चाहिँ चिज सही हो कुन चाहिँ चिज गलत हो तपाईँहरूले स्पष्टै पाउन सक्नुहुन्छ। यसैले गर्दा आज 16वटा बोर्डले एउटा बोर्डको मान्छेले 16वटा घर पाएको छ भने घरै मात्रै होइन, तपाईँको शिक्षाको लागि हेर्नुहोस्, सहुलियतहरूको बाटोघाटो सँगसँगै अरू अरू विषयमा पनि तपाईँले राम्रोसँग निहालेर हेऱ्यो भने छर्लङ्गै हुनेछ। म जस्तो मान्छे मात्र नभएर सम्पूर्ण शाखा प्रशाखा सानो सानो मान्छेले पनि आफ्नो घर गाउँको आफ्नो जातिलाई एकजुट बनाएर चाहिँ कुन सरकार सही हो र कुन सरकार गलत हो यसमा तपाईँहरूले प्रश्न पार्ने हो। यसलाई चाहिँ भन्छ घर घर चुला चुला गएर पनि बुझाउने हो। यी भोट लगा ती लगा भनेर उनीहरूलाई सम्झाएपछि ऊ अपने आप त्यो जग्गामा आइपुग्नेछ। यसै कारण म धेरै समय नराखिकन तपाईँहरूलाई यति नै भन्छु, पहिलाको हेर्नुहोस्, अहिलेको हेर्नुहोस् र अब गर्नुपर्ने के हो। यति बेला पनि हामी एकजुट भएनौँ भनेदेखि सायद त्यो दिन हामीले हेर्नु पाउँदैनौँ जो आज हेरिरहेको छौँ। यसले गर्दाखेरि हरेक शाखा प्रशाखा हरेक कुना कुनाको हाम्रो परिवारलाई यही बुझ्छु कि आज यो सरकारले हामीलाई नुन तेल दिएको छ भने कमसेकम नुन तेलको कस्तोतिर आज मान्छे दैचुरे भइरहेको छ कति जग्गा हामीले पनि देखिरहेको छौँ। उहाँ आज मभन्दा पहिलाको प्रवक्ताहरूले भने पनि कतिजना मान्छे यता कुद्न कतिजना उतै कुदिरहेछ, कुद केही फरक पर्दैन, तर नुनको कस्तो कहिले पनि नबिर्स। म यही नै भन्छु। हुनसक्छ कतिवटा कारणवश उनीहरू यता पनि कुद्यो होला उता पनि कुद्यो होला। अहिले त उहाँले नै भन्नुभयो वाट्सएपमा हेर्नुहोस् के के 10 किसिमको तपाईँले मिठो मिठो भावना दिन्छ, तर त्यसमा भड्किने होइन। 10 साल पहिला गर्नेले के गर्यो, 20 साल पहिला सरकार गर्नेले के गर्यो र आजको सरकारले के गर्दैछ, कतिवटा चिज बुझ्नुपर्छ। हामीलाई शान्ति र सुरक्षा चाहिन्छ र आफ्नो भविष्य चाहिन्छ भने हामीले सोचेर नै यस विषयमा गौर गरेर हरेक शाखा प्रशाखा र सानो सानो संस्थाका मान्छेहरूले पनि आफ्नो परिवार तल्लो घर, अल्लो घर, पल्लो घर, यहाँ हाम्रो शेर्पै जाति मात्रै छ, शेर्पा जातिलाई ठोकेर भन्दैछु, तर यस्तै प्रकारले हरेक बोर्डले आफ्नो जातिलाई ठोकेर भन्नु सक्नुपर्छ। यसरी टेबलमा आएर न कि तल्लो घर र माथिल्लो घरमा कुरा गरेर गाडीमा कुरा गरेर हुँदैन, तर यसमा चाहिँ आफ्नो प्रष्ट विचार राखेर चाहिँ अगाडि आएर बोलिदिएर उनीहरूलाई कन्भिन्स गर्नु सक्नुपर्छ। तब नै सायद हामी एउटा स्ट्रङ भएर बस्न सक्छौँ।
नमस्ते, म दानु शेर्पा, दार्जिलिङ शेर्पा एसोसिएसन तराई अनि डुवर्सको भाइस प्रेसिडेन्टको हैसियतले तपाईँहरूलाई यस जानकारी गराउन चाहन्छु। आज हामीले जुन दार्जिलिङ तराई डुवर्स शेर्पा एसोसिएसनका 106वटा युनिटबाट सभापति, सचिव लगायत हाम्रा सम्पूर्ण बुथ कमिटीका मेम्बरहरूलाई यहाँ निम्ताएर हामीले यहाँ एउटा सभा आयोजना गऱ्यौँ। उक्त सभाको विषय थियो यसपालिको 17औँ लोकसभा चुनावको निम्ति अगुवाई हाम्रा अध्यक्ष महोदय, हाम्रो एसोसिएसनका अध्यक्ष महोदयले घोषणा गरिसक्नु भएको छ कि यसपालिको 17औँ लोकसभा चुनावमा श्री अमरसिंह राई सरलाई विजय गराउनको निम्ति आज यहाँ हामी भेला भएका हौँ। यसै सिलसिलामा आज यस सभाको आयोजना भएको हो र आउने दिनहरूमा हामी सम्पूर्ण शेर्पा जाति, शेर्पा परिवारले म यहाँ यस च्यानलबाट अनुरोध गर्न चाहन्छु कि यसपालिको चुनावमा कुनै प्रकारको मतभेद नराखिकन हाम्रो भूमिपुत्र श्री अमर सर राईज्यूलाई विजय गराउने म अनुरोध गर्दछु। अनि विगतका दिनहरूमा धेरैवटा पार्टीले पनि भूमिपुत्र भूमिपुत्र भन्दै यहाँ डिमान्डहरू राखेको थियौँ, तर अहिले उहाँले भूमिपुत्र भुलेर अहिले उहाँले जुन चाहिँ क्यान्डिडेट लिएको छ बीजेपी प्रार्थी, उहाँलाई अहिले गोर्खापुत्र भन्दैछ। भोलि हारेर गएपछि अनि के को पुत्र भन्छ त्यो पनि थाहा छैन। र हामी चाहिँ पहिला नै अगुवाई हामीले जुन प्रकारले हामी शेर्पा जातिलाई यस्तो माया गरेर हाम्रो कल्चरल जोगाउनको निम्ति, हाम्रो वेशभूषा जोगाउनको निम्ति, हाम्रो विभिन्न।
धर्म जोगाउनको निम्ति जुन चाहिँ हाम्रो बङ्गालको सिएम सुश्री ममता ब्यानर्जीले जुन प्रकारले शेर्पा जातिलाई माया गरेर जुन चाहिँ भोट प्रदान गर्नुभएको छ, यसको सम्पूर्ण श्रेय सुश्री ममता ब्यानर्जीलाई जान्छ, साथसाथै हाम्रो बोर्ड अध्यक्ष श्री निमा वाङ्दी शेर्पाज्यूलाई जान्छ र यसको आज कदर गर्ने दिन आएको छ र सम्पूर्ण शेर्पा परिवारले सबैले हाम्रो अमर सर राईज्यूलाई भोट हालेर विपुल मतले विजयी गराइदिन्छ भन्ने हामी यहाँ अनुरोध राख्नको निम्ति आजको मिटिङ आयोजना गरेको हो। धन्यवाद।
अमर सिंहजी आउनुभएको छ अहिले?
अमर सर अहिले आउनुभएको छ र अहिले हाम्रो यहाँ तल मिटिङमा सम्बोधन गर्नुहुन्छ र यसको लागि हामी अमर सरलाई नै अमरसिंह राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आज हाम्रो शेर्पा जातिले हाम्रो निम्ताएको यस्तो व्यस्तता समयमा पनि उहाँले समय निकाल्नु भएर आइदिनु भएकोमा हामी धेरै धेरै खुसी, साथै उहाँलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
र यो जिटिए चिफ आउनुभएको छ।
जिटिए चिफलाई नै निम्तो हाम्रो तर्फबाट, एसयुएनको तर्फबाट हामीले निम्तो गरेका थियौँ, तर अहिलेसम्म उहाँ उपस्थित हुनुभएको छैन। सायद उहाँ पनि धेरै व्यस्तताको कारणले ढिलो भए तापनि उपस्थित हुने हामी आशावादी छौँ।